ल अब हामी हेटौँडाबाट घुम्नलाई कहाँ जाँदैछौँ? भरतताल। 2082 साल मङ्सिर कति गते भयो?
27 गते क्या।
आज 27 गते। बहुत टेन्सन भएर भरतताल घुम्न जाँदैछौँ। अब प्रमेश्वरलाई लिएर गएर हामी जान्छौँ है त। ल हिँड्यो हामी चौकी टोलबाट घुम्नको लागि। ल सब घर भत्काइरहेछ,
ए यताको टुक्रा जान्छ भनेको त्यही होला हौ त्यहाँ मोरा।
ठ्याक्कै 8:30 बजे घुम्दैछौँ। पारी केली जेरी लिएर अब खाँदै हामी जाँदैछौँ।
जेरी।
ए यो पहेँलो घर त भत्काएन त है, यो पहेँलो
ठ्याक्कै बुद्ध चोकमा आइपुग्यो। ल किन भत्काउनु, यो भत्काइहाल्छ नि, सबै भत्काइरहेछ।
अगाडि भत्काइसकेछ नि, अगाडि सब झाङराङ्ग गइसक्यो नि।
अब आज एक हप्ताको अलिकतिमा देखाइरहेछौँ। ल यहाँ अलिअलि भइरहेछ। अब अदालतले के निर्णय गर्छ, भत्काउनु चाहिँ भत्कायो यहाँ। अब भद्रगोल भद्रगोल सबै भद्रगोल गरिरहेछ,
ऊ सब निकाल्दैछ त। ऊ त्यहाँ पछाडि घर रहेछ नि।
सब भद्रगोल गरिरहेछ।
मिठाई दोकानले मिठाई हालेको।
यस्तो देखिरहेछ यहाँ।
अनि फोन गर्ने,
अर्को
कस्तो कृष्ण भगवान्।
यस्तो छ सिमाला
टिस्यु पेपर राख्नु परेर जहिले बिर्सिन्छ।
राप्ती होटल, ढिँडो होटल।
ऊ यहाँ त पुरा के उसले भत्काइरहेछ क्या काटेर।
काट्नै पर्छ त्यो, अब नकाट्नु मिल्दैन।
हेलो, हामी निस्क्यो है, आइपुग्न। कट्टर। यिनीहरू कबाडीहरूलाई चाहिँ मेला लागिरहेछ।
यी यहाँको पनि भयो। यस्तो
यही त हो नि साधना माइजूहरूको घर। कम्प्लेक्स टिस्यु पेपर छ लिएर आउनु भन्नु पऱ्यो यहाँ।
जाने त्यो मान्छेले ए निरारो गरे खसे रोक्ने ठाउँ रोक्ने पनि
बदलै आइपुग्यो है। अहिले कति बजी हिँडेको हामी?
9
कति बज्यो?
मिल्दैन,
9 बजिसकेको थिएन।
बजे थियो, ठ्याक्कै 9 बजे।
9 बजेको थियो
साह्रै रुन्छ।
भनेपछि 9:45 बज्यो।
अनि यसरी गायत्रीमाले भन्थे कहाँबाट आएको रे? गायत्रीमा त सातो कुत्तो गयो भन्थे। कहाँबाट आउँदा हो? धरानबाट, विराटनगरबाट आउँदा हो कि त्यही मारा होला, लामो बाटो त्यही हो।
कस्तो रमाइलो ठाउँ रहेछ है यहाँ।
बदलै
बिर्सिन्छ।
कतिचोटि आएको छ। यो बढेको छैन नि, बाटो ठुलो गरेको जस्तो छ त्यस्तै छ नि,
अनि यतिकै हो यो त।
त्यही त जस्तो छ त्यस्तै।
यहाँ बिगारेको
बिगारिसक्यो नि, यहाँ त लिइसक्यो नि त्यो।
कति
ऊ यस्तै हुन्छ हेटौँडामा पनि। अब यसो गऱ्यो यति हुन्छ, अनि त्यहाँबाट फेरि
यस्तो भयो है।
यता छैन।
अनि यतापट्टि गर्नलाई फेरि अब के यहाँ गर्नलाई पुल बनाउनु पर्यो, रुख काट्नु पर्यो।
के हो रे, सबै काठ काटिरहेको छ त हौ है, कति काट्छ त अहिले त।
सबै त्यो उसको काटेको होला नि, त्यो यो ताचा लगाएर अनि बिक्री गर्छ होला होइन।
नम्बर काठमाडौँ होला। कसलाई जाने बाटो
कसले जाने यो के अरे के ठाउँ रे? होइन यो होइन, यो
पिलुवा,
पिलुवा पिलुवा पिलुवा
होइन, पिलुवा, पिलुवा, यो पिलुवा,
पिलुवा जाने।
ए हो,
अँ
पिलुवा।
अर्को हामी मन्दिर गएको थियौँ नि यति भित्र पसेर,
ल यहीँ प्लान्ट
अलि माथि हो कासघाट,
त्यति बेला मम्मीलाई जाउँ भने मम्मी मान्नु भएन, अनि दिदीलाई लिएर आएको।
कहाँ?
कासघाट भन्ने छ कि अलिक
ए
बोलबम नगयो भने त्यहाँ जान्छ भनेर त्यहाँ शिव छ भने होइन, त्यसो भनेको होइन।
ठुलो छ मन्दिर है त्यहाँ।
बोलबम जानु नसक्यो भने त्यहाँ आउँछ मान्छे, कति आएको थियो बोलबम गरेर कि।
अब जङ्गलमा फलफुलहरू यिनीहरूहरू भएको भए पो बाँदर यता नआएर त्यो फलफुल खान थाल्छ। फलफुलको बोटै छैन होला, अरू उता उता त बस्ती छ फेरि, सबै यता आउने बाटो
यिनीहरू लाइन लाइन केरा कटहर बोटको त्यही भित्र कन्दमूलहरू भनेर त के के त हुन्छन् होला, अब यिनीहरूको सिजन होला नि होइन।
फल
ठाउँ होला। ल अब निजगढ आइपुग्यो नि त, अब ठ्याक्क निजगढ
युज गर्नु भएन। भोलिपल्ट आउँछ कति धेरै
किन 150मा, 150मा तिनवटा यो मोजा के कस्तो ऊ मान्छेले पुस्टमा लिएर आएको थियो कि झोलामा, यो सस्तोमा बेचेर जान लाग्यो भने अनि अर्चना नानुहरूलाई ल्याइदिएँ, मैले पनि यसो हेरेँ ल लिनु पऱ्यो भने 150, 150मा तिनवटा।
के
कति भन्थ्यो
175 इन्च भनेको त 175 इन्च है।
किनेर हाल्थ्यो त्यो झोला 1500मा दियो।
होइन 75 इन्च,
ए त्यही
दिदीले के हजुर के
हाम्रो 65 इन्च, 75 इन्च
ल निजगढ रोजी, ल निजगढ हेर ल। यहाँ पनि भत्काएर पछाडि सारे हो कि यो पहिलेदेखि पछाडि होला है?
थकाली किचन ए
यो पछाडि
पहिलेदेखि हो यो।
यहाँ पनि थकाली रहेछ।
हो।
थकाली त अब सबै थकाली हो,
ल चन्द्रनिगापुर आयो ल रोजी।
यो सबै आँपको बोट है, आँपको बोट कस्तो राम्रो लाग्छ नि आँपको बोटहरू यसो
आँपको बोट,
फल्छ नि।
पहिला यस्तो ठुल्ठुलो आँपको बोट हुन्थ्यो, अब अहिले चाहिँ
आँपको बोट, लिचीको बोट, लिची पनि हुन्छ क्यारे है।
लिचीको नि यस्तै ठुलो
मैले अस्ति नै एक्चुली यहाँ भ्यालुएसन गर्न आउँदाखेरि त्यो के ल्याएको रोजी, उताबाट लिची ल्याएको है क्या हो
के हो त अब खाना खाने विषय चाहिँ अब
त्यो सब। खोइ खाना खाने भए खाना खायो भने भयो,
चौपुरमा खाना चाहिँ राम्रो पाउँदैन लाइन होटल।
ठिक हुँदैन होइन।
अब त्यसले भनेको ठाउँमा राम्रो पाउँछ कि भन्ने कुरा हो। त्यो चाहिँ
कि त अब त्यहाँ पाउँछ त, त्यहाँ उसमा त्यहीँ नै
भरतालमा त नपाउला।
खाजा खाने चाहिँ पाउँछ।
चन्द्रनिगापुर पछि त्यही हो भरतताल अब।
अब त बागमती आइहाल्यो नि
बागमती आयो, बागमती पछि क्रस गर्ने बित्तिकै
ए
यो साइडमा है।
यहाँ छ त कतिवटा के नाम रे, के नाम भने थकाली रहेछ।
अघि नाम के हो बिर्स्यो? थकाली होइन,
होइन
थकाली थकाली लेखेको
सुदर्शन भनेको त होइन नि,
ऊ यही हो, ऊ सुदर्शन, त्यही हो,
ऊ सुदर्शन होटल उतै छ।
सुदर्शन भनेको त्यही होला। त्यही होला, त्यही जाउँ त्यही जाउँ।
त्यही जाने।
अब यो लोकलले भनेको राम्रै होला, अरू त सबै लाइन होटल के कहिले राम्रो।
भन्नु भएको मैले पनि गएको होइन,
होटलमा खाना लगाइरहेछौँ, चन्द्रनिगापुरको सुदर्शन होटलमा खाना खाँदै ल है त। ल बागमती पुल आयो चन्द्रनिगापुरबाट कति 11 किलोमिटर।
हेर राम्रो। यहाँ कहाँबाट लगेको हो नि?
अब यहाँबाट कति उ गएपछि चाहिँ ठ्याक्क
मलाई मम्मीलाई लिएर गएको थियो नि हामीले, कहाँ यतै हो?
ए होइन, त्यो अर्कै बागमती हो त्यो त बकैयाको।
उताको बागमती थियो
ए पुल हेर्न कस्तो पुल बनाएर आएर रहेछ त त्यहाँ,
कस्तो पुल है।
कुन त्यो ब्यारेज हो, ब्यारेज त्यो उसको लागि के भन्छ हाइड्रो के सिँचाइको लागि बनाएको के,
उ त्यो
पानी चाहिँ यहाँबाट त्यहाँ रहेछ।
पानीलाई चाहिँ त्यो कलेक्ट गरेर उ गर्ने।
ए त्यहाँ बाँधिने उ त्यो रोक्ने रहेछ नि
ए तल छ त पार छ है,
ल बागमती
देख्नुभयो मम्मी?
पुल चाहिँ यो 2 मिटर मात्रै ठुलो गरेको भए है कस्तो राम्रो हुन्थ्यो।
यहाँ आउँदा बिहे नै गरेको छैन यहाँ 1994 95 यहाँबाट अलिकति कता अगाडि छ होइन र,
क्या
त्यही हो, सँगै हो नि।
यही सँगै त हो।
यहीँसँगै हो।
अँ
सँगै हो भने यही त हो नि।
ल बागमती नगरपालिकाको
जाने हामी भित्र पस्ने
ए
बागमतीको उसबाट यसलाई के यही हो र,
हो
यही हो,
मैले त यादै छैन।
हो
ठ्याक्कै यही हो।
के ठाउँ भन्थ्यो यसलाई, त्यो उसमा चाहिँ के ठाउँ
पुलबाटै हामी गएको थियौँ कि।
यहाँ बोर्डमा लेख्यो होला नि,
भनेको यो त बागमती नै लेखेको होला यो त बागमती। ल हामी यसरी मोड्यौँ,
त्यही हो बागमती।
पुलबाटै गएको थियौँ।
अब यहाँबाट जाने हो भरतताल।
हामी पहिला आउँदा निशा एकजना थियो,
ल
एक्सर्साइज कति हुन्थ्यो त, आज किन मान्छे छैन
ल भरततालको अब यो बाटो यस्तै यस्तै भयो हुन्थ्यो मन्दिर यहाँ।
एकचोटि पहिलाचोटि आउँदा निशा पनि थियो। अब।
ल ठ्याक्कै हामी चाहिँ 12:15 बजीतिर भरतताल आइपुग्यौँ। ल ल ऊ त्यो चाहिँ रेल मार्गको ब्रिज हो, कम्प्लिट भएको छैन तर यो ब्रिज चाहिँ बनाइसकेको छ। यसरी ब्रिज बनाएको छ। ल ल बागमती खोला यो हो, बागमती रिभर, त्यसमा यसरी पुल बनाएको छ। यो पुल चाहिँ रेलको लागि हो, रेल मार्गको लागि, रेल मार्गको लागि हो यो। यसरी बनाएको छ। यहाँनिर हो यसरी गाडी पार्किङ चाहिँ यहाँ छ। ल गाडी पार्किङ यहाँ हामीले पनि यहाँ चाहिँ गाडी राखेका छौँ। ल अब घुम्न जानु। ल मेन भरतताल भनेको त्यही हो, म्यानमेड भरतताल। ल ताल भनेको त्यही हो, म्यानमेड ताल। ल यहाँ छ। अब यसलाई ल पहिला सुरुमा त्यहाँ चाहिँ साइक्लिङ छ कि छैन त्यो एकचोटि हेर्नु पर्यो। ल के रहेछ? ए यहाँबाट चाहिँ गाडी जान नपाउने होला। ल पहिला यहाँ परिकल्पनाकारको चाहिँ यसो हानिदिउँ नि त। ल ल भरततालको चाहिँ कल्पनाकार रे। ल ल यहाँ ल भरततालको कल्पनाकार भरत कुमार थापा। ल यसमा रिचार्ज हुने क्यानल चाहिँ यहाँ रहेछ है। त्यो भरततालमा ए रोजनी, ल भरततालमा चाहिँ रिचार्ज हुने त्यो पानी रिचार्ज हुने क्यानल चाहिँ यो हो, यसरी बनायो यो। त्यसको पानी छैन, त्यसलाई मेन्टेन गर्नलाई बनाएको पानी चाहिँ यही हो। यहाँ यो क्यानल हो नि त, उताबाट बागमतीको ऊ आएर यसबाट गएर सर त्यसमा रिचार्ज हुने के, त्यसको हाइट ऊसम्म ऊ त्यो। ल कुन चाहिँ हो यो स्काई साइक्लिङको लागि? ल टिकट काट्न लगाइरहेको छु म चाहिँ। ल ल हो यहाँ काटौँ। ल ल हामी पनि काट्नु पऱ्यो।
साइकलको यहाँ हो।
पर्ख म यहाँ सोध्छु। खोइ यहाँ के को हो? यहाँ साइकलको पनि यहाँ हो, यहीँ हो अरे, साइकलको पनि यहीँ हो अरे। ल ल स्काई साइक्लिङको काटौँ न त। कतिवटा एउटामा कतिजना चढ्छ? दुईजना कि एकजना मात्र हो? अँ ए होइन दुईवटा तिम्रो चढ्ने। ल एउटा मात्र, ल एउटा काटौँ ल एउटा
सिपको ठुलो सिपको
साइक्लिङको। ल स्काई साइक्लिङको कति हो? एउटाको 500? ल 500 एउटा देऊ नि त।
कतापट्टि जाने हामी?
ल एउटा दिनुहोस् एउटा। ल
एउटा साइकलमा दुईजना बस्न मिल्ने?
ल ल आउनुहोस्। होइन एकजना मात्र, एकजना चलाउने, दुईजना चलाउनु चाहिँ उता छ।
यो यसमा कति हो?
पर्ख अहिले म उ गर्छु, तिमीलाई तिम्रोमा चढाउँला। ल ल धन्यवाद।
Getting ready for riding. ल साइक्लिङको लागि रेडी, तयारी हुँदैछ है।
कार्यक्रम सक्यो, अब बोटमा जाने अब हामी। ल ल फोटो पनि राख्नु भइसकेको छ। ल ल आऊ ल हिँड ल। के छ टिकटक पनि बनाइदिउँ तिमीहरूको?
बनाउने अहिले।
ल उता साइकल छ तिमीहरू चलान उता साइकल दुईजना के यसरी आइज न। ल अब यहाँसम्म आएको कहिले म देखाउँछु। तिमीहरू दुईजना चाहिँ साइकल चढ त्यहाँ होइन, ऊ त्यहाँ अनि त्यसको बनाउने हामी दुईजना पनि साइकल चढ्ने। आऊ न। ल प्रमेशको पनि ल ठिक छ। ल आइरहेछ यहाँ रोजिन मम्मी सानो आज रमाइलो गर्न आइरहेछ। अब के गर्नु, टेन्सन हुँदा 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 अब रमाइलो गर्न आएको। घर भत्काउने टेन्सन, घर भत्काउने टेन्सनलाई त्यो हटाउनलाई आइरहेको छु हामी। ल ल भरततालको रमाइलो गर्दैछौँ अब। ल यहाँ उ त्यहाँ साइकल, उ त्यहाँ फुल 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 फुलवाला साइकल दुईजना है, आफैले ऊ त्यहाँ छ। चलाउने दुईजना चलाउने अनि सर लाएर उ गर्ने होइन। उ त्यो डबल डबल डबलवाला, उ त्यो डबलवाला। अनि म यहाँ खिचिदिन्छु।
ए हजुर, के भिडियो बनाऊ भने?
उता हेर,
यता आउने, यता यता फोटो खिचेर आएछ, कता गएको? प
बसिरहेको न तिमी त, बसिरहेकै छैन रहेछ। चलाउनु
यता आऊ, यता।
म चलाउनु, चलाउनु पर्ने हो नि तिमीले पनि।
ठ्याक्कै एन्टी लाइट पऱ्यो।
तिमी लड्या लडे गर्दो रहेछ। बस न बस,
बिस्तारै बिस्तारै चलाउ न, बिस्तारै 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 चलाउ, बिस्तारै बिस्तारै बस्यो हुन्छ।
तिमी नगर, म मात्र गर्छु। होइन न, त्यतिकै मात्र उ गर न,
ल उता जाऊ है, उता जाऊ, उता, यता एन्टी लाइट पऱ्यो कि।
त्यतिकै मात्र बस है। ल है,
उता जाऊ, उता उता।
यस्तो साइकल पनि कुदाउनु।
ल यता आऊ, फोटो खिच्ने त हो नि।
हात दुईटा उठाउनु।
होइन ठिक छ।
चाहिँ रमाइलो भइरहेछ ल हाम्रो। ल सबजना छौँ हामी यहाँ। ल ल भरतताल घुम्न आइरहेछौँ हामी। ठिकै छ, अलिकति टेन्सन फ्री हुन्छ अलिअलि। ल ल घोडा पनि छ, घोडा पनि। ए भरतताल चाहिँ कस्तो गजब छ ल। ल म्यानमेड भरतताल यस्तो मजाको छ। यो एउटा त ठिकै हो बनाएको। अब यसमा घोटाला भयो भन्छ, के भयो भन्छ, अब त्यो चाहिँ थाहा छैन के हो भयो, तर एकदम राम्रो छ, पर्यटकको लागि चाहिँ राम्रो छ। ल यस म्यानमेड बनाएको छ। ल हामी यहाँ डुङ्गा चढ्न थालेछौँ। ल ए मम्मी, सानो, प्रमेश, के अरे रोजलिन र अब बोट अनि म पनि छु यहाँ। ल ल है त।
ल मेरो छोरा ज्वाइँले ऊ रहर गरेको
ल ल तपाईँ अलिकति राम्रोसँग गर्नु। ल हाम्रो बोटिङ स्टार्ट भयो। ल ल हामी चाहिँ लाग्यौँ अब सर लाएर। यी यी सबजना छ यहाँ। यी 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 लाग्यो है। ल ल सब हेर्नु।
Motor boat,
ल हामी चाहिँ यी यसरी यसरी
jet boat.
त्यहाँ फर्स्ट नट हाले हा।
यसरी यसरी यसरी। ल ए ल हाम्रो क्याप्टेन साहबले चाहिँ सर चलाउन थाल्नुभयो।
जय जय।
ल क्याप्टेन साहब यता हेर्नु त, ल एकचोटि ल यता हेर्नु त क्याप्टेन साहब। ओ क्याप्टेन साहब हेर्नु न यहाँ। गुड। ल ल गयो। ल ल ठिक छ। हाम्रो क्याप्टेन साहबले मजाले चलाइरहनु भएको छ, ऊ यहाँ स्टेरिङ घुमाउँदै हुनुहुन्छ। ल ल यहाँ मम्मी पनि हुनुहुन्छ यहाँ, डराउनु भएको छैन मम्मी। ल यहाँ सानो पछाडि, यता प्रमेश। ल ल हाई भन ल, हाई भन ल सबजनाले। ल
जय भरतताल।
ल ल यो पनि एउटा मनोरञ्जनै हुने भयो, जे भए पनि नेपालमा यो ठिक छ। तराईमा यसले कमसेकम पर्यटकलाई अलिकति भए पनि इन्टरटेन चाहिँ हुन्छ। ए ल हामी यहाँ सबजना ल
त्यहाँ खिचेर आएको
ल ल ठिक छ। ल ल क्याप्टेन साहबले खतराले चलाउनु भयो ल बोटिङ। ल ल ठिक छ क्याप्टेन साहब, राम्रो सेफली चलाउनु हुँदो रहेछ उहाँले एकदमसँग। ल राम्रो छ। ल ल
आउनु फर्स्टमा फेरि।
ल हेरौँ।
भिडियो हो।
ल त्यहाँ प्रमेश पनि भिडियो खिच्दैछ उसले मोबाइलबाट। ल ठिक छ, ल बाई। ल ल एक राउन्ड हुन लाग्यो, अब अर्को एक राउन्ड हो। यस रमाइलो रहेछ, ठिक छ।
एक राउन्ड भयो।
एक राउन्ड, ल एक राउन्ड हुन लाग्यो।
भगवान् एक राउन्ड।
ए स्पिड बोट, ल स्पिड बोट, ल खतराको उ भइरहेछ। ल कस्तो मजाको ल तालमा अब गरिरहेछ, फोटो मजा छ।
पानी हात, पानी हात,
ल पानी आएको हो त्यो,
पानी हात।
कस्तो आयो एकदम। मम्मी अलिक राम्रोसँग समाउनु। उहाँले चाहिँ एकदम इन्क्लाइन गर्नु लाग्नु भएको छ, एउटा देखाउनु लाग्नु भइरहेछ, स्टन्ट जस्तो देखाउनु लाग्नु भइरहेछ उहाँले, हाम्रो क्याप्टन साहबले। हो ल यी यही हो, ल स्टन्ट, ल स्टन्ट, ल ल देखाएको, ल सबजना यहाँ कराएर ल ल ए ल ल ल ठिक छ ल
भागिहाल्ला नि फेरि। त्यो तानेपछि त भागिहाल्छ, तान्नु चाहिँ हुँदैन।
ल है
अब यता त खिच्नै
कहाँ यहीँसम्म हो? भयो फोटो खिच्नु ल, फोटो खिच्देऊ। तर भोक लाग्यो। हामी त ल मरुभूमिमा गयो है, मरुभूमि पिचवाला मरुभूमि हो है।
ल ल।
अब के गर्नु, मरुभूमि छैन अब ऊँटमा चढ्नलाई पिचवाला मरुभूमिमा बस्दैछ हामी। सब चल। रमेश तिम्रो एउटा फोटो खिचिदेऊ न। ल रेल चढ्यो, ल ल रेल गयो है, ल ल बाई, ल ल ल चारजना गयो रेलमा, ल ल चारजना गयो, उताबाट फेरि आउने होला। ल ठिकै छ। हो कहाँसम्म जान्छ यो रेल? ए त्यहाँ त ओर्ल्यो। ल रेल चाहिँ स्टेसनमा ओर्ल्यो होला यो। अब फेरि चल्यो, ल ल चल्यो रेल। ल ल रेल चाहिँ आउँदैछ, रोजिनहरूलाई लिएर गएको रेल फेरि बिस्तारै आउँदैछ। यहाँ ए ल ल रेल चाहिँ छुकछुक गर्दै आउँदैछ। ल यहाँ ए ल यता आएर, यता आएर, ए सानो यता यता, ल ल यी ऊ ल ए गयो गयो, ल ल ल गयो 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 गयो, ल ल रेलमा गयो। ल अब कहाँसम्म पुग्यो? ल ल बाई बाई गर, बाई बाई गर, बाई बाई गर, बाई बाई। ल हामी चाहिँ अब फर्क्यौँ भरतताल घुमेर 3:30 बजे।
त्यहाँ त्यो अघि डुङ्गामा त रमाइलो लाग्यो, पछि त फेरि घुमाइदियो, आधै घुमाइदियो त्यसले।
डुङ्गामा ठिक थियो,
एकचोटि स्किप गऱ्यो।
यता र उता यता र उता गरेर ठिकै गऱ्यो।
गङ्गा माता
फेरि हामी चढेको बच्चै बच्चा हल्ला गरी रमाइलो भयो।
त्यो साइकल चलाउने कलर पनि कि मिनी नानी
सबै उता तराईवासी बिहारतिरको
यिनीहरू सबै भोज खाएर आएको जस्तो लाग्यो मलाई।
होइन
होइन, यहीँ हेर्नलाई आयो,
सबै सबै मान्छे त्यो टिका सिका लगाएको छैन त्यहाँ।
यिनीहरूले।
यहाँ अघि त्यहाँ कहाँनिर थियो नि
यहीँ हेर्नलाई
ए होला, अँ त्यो कोही चाहिँ उसमा पनि होला, अँ होला, आयो अनि यहाँ घुमेर जाउँ भन्ने होला।
त्यो बिहामा के उसमा कार्यक्रममा आएको जस्तो लाग्यो कि। अनि
भयो।
अँ यता
अहिले अलिकति तातो भयो नि त्यही भएर।
अँ ल।
ल आजलाई भरततालको कार्यक्रम पनि सबै सम्पन्न भयो। यो लास्ट आजको भिडियो पनि यहीँ इन्ड गरिदिउँ होइन।